नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। आज पनि नौलो विषय साथमा उपस्थित भएको छु। आजको विषय के हो भन्दाखेरि तपाईँको इसेवा एकाउन्ट कसरी बनाउने त्यसबारेमा भिडियो बनाएको छु। यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हस्त साथीहरू, ढिलो नगरिकन भिडियो जाउँ, पुरा भिडियो हेर्नुहोला। धन्यवाद।
नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। तपाईहरु पनि इसेवा एकाउन्ट बनाउन आउँदैन भने यो भिडियो पुरा हेर्नुहोला। फर्स्ट त तपाईहरु प्ले स्टोरमा गएर तपाईले इसेवा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर तपाईले इसेवा भनेर सर्च गर्नुहोला। जस्तै प्ले स्टोरमा गएर इसेवा भनेर सर्च गर्नुहोला। त्यसपछि डाउनलोड गर्नुहोला। म ओपन गरेर देखाउने छु, मैले डाउनलोड गरिसकेको छ। तपाईले पासवर्ड भुल्नु भएको छ भने पनि तपाईले सिकाउने छु। रजिस्टर फर फ्रीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले रजिस्टर नयाँ एकाउन्ट बनाउँदै हुन्छ भने रजिस्टर फर फ्रीमा क्लिक गर्नुहोला। तपाईले मोबाइल नम्बर राख्नुहोला, फुल नेम, जेन्डर राखेर I एक्सेप्टमा क्लिक गरेर तपाईले प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यस्तो अप्सनमा आउनुहुनेछ। त्यसपछि म तपाईको आफ्नो जस्तै मैले पासवर्ड भुलेको छु, म त्यसको लागि फर्गेट पासवर्डमा क्लिक गरेको छु। त्यसपछि मैले यहाँ म पासवर्ड हाल्नेछु। त्यसपछि लगइन गर्छु म। लगइन गरेपछि तपाईँको यस्तो एकाउन्ट देखिनेछ। त्यसपछि तपाईँले भेरिफाई, तपाईँको यहाँ यति मात्र गर्नुभयो भने तपाईँले 500 भन्दा बढी राख्न सक्नुहुन्न। त्यसपछि तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसमा म सिकाउँछु। त्यसपछि साथीहरू तपाईँले यस्तो अप्सन देख्नुहुन्छ, तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले पर्सनल डिटेल भनेर आउँछ। तपाईँको जन्ममिति राख्नुहोला। जन्ममिति राखिसकेपछि तपाईँको नागरिकता अनुसारको जन्ममिति राख्नुहोला। फादर नेम, तपाईँको मदर नेम, तपाईँको श्रीमती हुन्छ भने स्पन्स नेममा तपाईँको श्रीमतीको हाल्नुहोला। हजुरबाको नेम पनि राख्नुहोला। त्यसपछि तपाईँले पर्सनल डिटेलमा क्लिक गर्नुहोला। त्यसपछि करेन्ट डिटेल तपाईँले कहाँ बस्नुहुन्छ, कहाँ गर्नुहुन्छ, तपाईँको बसाइ कहाँ छ त्यो अनुसारको नागरिकता अनुसारको भर्नुहोला। त्यसपछि तपाईँले सबमिट गर्नुहोला। पर्मानेन्ट एड्रेस सेम एड्रेसमा क्लिक गरेर तपाईँले सबमिट गर्नुहोला। त्यसपछि कन्फर्म गरेर तपाईँको फोटो आउँछ, फोटो हाल्ने ठाउँ आउँछ, फोटो हाल्नुहोला। त्यसपछि नागरिकताको पनि फोटो उल्टो सुल्टोकै हाल्नुहोला। त्यसपछि तपाईँले नागरिकता अनुसारको फोटो अनुसारको तपाईँको नागरिकता भए अनुसारको तपाईँको जन्ममितिहरू, नागरिकता नम्बरहरू, अनि तपाईँको नागरिकता नम्बर हालिसकेपछि तपाईँको जारी मिति, यो सब तपाईँको नागरिकतामा भए अनुसारको सबै भर्नुहोला। त्यसपछि तपाईँले भेरिफाई तपाईँको कन्फर्म गर्नुहोला। कन्फर्म गरेपछि तपाईँको 3-4 घन्टा लाग्छ तपाईँको भेरिफाई हुन। त्यसपछि तपाईँको भेरिफाई एकाउन्ट हुन्छ। त्यसपछि तपाईँले चाहेअनुसारको पैसा लोड गर्न सक्नुहुन्छ। तपाईँले नभए 500 भन्दा बढी लोड गर्न सक्नुहुन्न। हस्त साथीहरू, तपाईँहरूलाई पनि यो भिडियो कस्तो लाग्यो? यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। म यस्तै जानकारीमूलक भिडियो दिइरहन्छु। हस्त अर्को भिडियोमा भेटौँला। हस्त बाई बाई।